हेलो, नमस्ते अनि गुड आफ्टरनुन सबै साथीहरूलाई। के छ साथीहरू, सन्चै हुनुहुन्छ तपाईँहरू? ओके, आज चाहिँ मौसम अलिक खराब छ नि त होइन, त्यही भएर आज चाहिँ म हाइकिङ जाने प्लान भए पनि हाइकिङ नगएर होइन, अब किनभने जङ्गलमा हिलो हुन्छ अनि त्यसपछि अलिकति रिस्की पनि हुन्छ नि त, त्यही भएर आज चाहिँ म भित्रैतिर चाहिँ सो वाकिङ अनि त्यसपछि जगिङ गर्ने प्लान गरेर आएको छु। म आज चाहिँ तपाईँहरूलाई विशेष गरेर यो भिडियोमा यहाँ ब्रुनाईमा कुन कुन प्रजातिका फलफुल अनि त्यसपछि बोट बिरुवाको चाहिँ रुखहरू चाहिँ पाइन्छ त भनेर देखाउने प्रयास गर्छु है त। सबै त छैन होला यहाँ, तैपनि यहाँ जे जति छन् त्यति चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला है त। यहाँ भाइहरू दौडिरहेछन्। आज त्यही अघि मैले भने जस्तो जङ्गलमा चाहिँ हिलो हुन्छ नि त, अलिकति रिस्की हुन्छ, त्यही भएर उनीहरू पनि यहीँ भित्रतिरै दौडिरहेछन्। यो ठुल्ठुलो तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ स्वामीको बोट हो साथीहरू। यहाँ पनि छ ठुलो बोट। अनि यहाँ छ शिरीषको बोट, शिरीषको बोट पनि पाइन्छ यहाँ। अनि यो त तपाईँहरू सबैले चिन्नै हुन्छ होला, नरिवलको बोटहरू यहाँ लस्करै देख्न सक्नुहुन्छ। यो चाहिँ तारापको बोट हो, फल हाम्रो बडर जस्तै हुन्छ, जस्तै नै हुन्छ भनौँ न। यो एउटा कटहरको प्रजातिको चाहिँ फलको बोट हो यो। यो चाहिँ ब्रुनाईको राष्ट्रिय फुलको बोट हो, एकदम ठुलो हुन्छ साथीहरू। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ कति धेरै आँपको बोट, अनि त्यसपछि यो अघि नै मैले भने जस्तो यो बढार भनौँ न होइन, तरापको बोट, अनि त्यसपछि यहाँ मुनिबाट चाहिँ पुरै कटहरको, रुख कटहरको बोटहरू छ। यो चाहिँ एउटा बगैँचा नै हो, फ्रुटको चाहिँ गार्डन हो यो। यहाँ सबै फ्रुटै फ्रुट छ है साथीहरू। तपाईँहरूलाई फ्रुटै फ्रुटको बोटहरू देखाइरहेको छु होइन, तर विडम्बनाको कुरा अहिले चाहिँ खासै फलफुल फल्ने सिजन होइन नि त, अनि त्यही भएर फलफुल नभए पनि तपाईँहरूलाई चाहिँ मैले फलफुलको बोटहरू चाहिँ अथवा अन्य रुखपातहरू चाहिँ के के पाइन्छ त ब्रुनाईमा भनेर मात्र देखाउन खोजेको हो। यो फ्रुट गार्डन अथवा यो फलफुलको बगैँचा अहिले फलफुल नफलेको समयमा त यस्तो देखिन्छ, हेर्नुहोस् त साथीहरू।
मेरो ब्याकग्राउन्डमा। अनि यहाँ फलफुल फलेको अवस्थामा यहाँको रौनक कस्तो हुन्छ होला, आफै इमेजिन गर्नुहोस् त साथीहरू, होइन त? अनि यो चाहिँ छ नि साथीहरू, यो चाहिँ दुरियनको बोट हो, तर यो सानो छ। कतिजना तपाईँहरूलाई दुरियन थाहा नहुन पनि सक्छ। दुरियन चाहिँ फलफुलको राजा भन्छ क्यारे। तपाईँहरूले देख्न सक्नुहुन्छ बाँसको बोटहरू पनि छ होइन साथीहरू। यसको नाम थाहा छ तपाईँहरूलाई के हो? यो चाहिँ अहिले मैले सानो देखाएको नि त होइन, अब ठुलो हेर्नुहुन्छ यसको बोट। ल हेर्नुहोस् है ठुलो, यो चाहिँ यसको ठुलो बोट हो, यति लामो हुन्छ होइन, बाँस जस्तो जान्छ हो त्यही माथि। ल हेर्नुहोस् कति माथिसम्म छ होइन। अब यस्तो यहाँ पनि छ, यतापट्टि पनि छ, अनि त्यसपछि यतापट्टि पनि छ। के होला साथीहरू यसको नाम? लेख्नुहोस् त कमेन्टमा गटङटङ। यो त जङ्गलतिरको रोगै हो भने पनि हुन्छ होइन। यो नर्कट यो जहाँ पनि हुन्छ, तपाईँहरूले पनि देख्नुभयो होला, हाम्रो गाउँघरतिर पनि हुन्छ। यो काली अङ्गेरी तपाईँहरू सबैलाई थाहा होला, नेपालतिर पनि प्रशस्तै पाइन्छ अनि ब्रुनाईमा पनि पाइन्छ यो काली अङ्गेरी। फली पनि रहेछ हेर्नुहोस्। चिलाएर यो चाहिँ भुइँकटरको बोटहरू, पाइनएप्पलको बोटहरू ऊ यहाँनिर एउटा फल्दैछ यहाँ। साथीहरू तपाईँहरूलाई म अब एउटा एकदम अचम्म लाग्दो चाहिँ दृश्य देखाउँछु है त। हुन त यो सामान्य कुरा हो, तैपनि चलास्स हेर्दाखेरि चाहिँ अबुइ कसरी भन्ने जस्तो खालको छ क्या, हेर्नुहोस् ल। सानो आँपको बोटमा हेर्नुहोस् त फुल फुलेको, अब फल फल्न लाग्ने बेला भएछ है।